हेलो गाइस, आज चाहिँ मेरो मम्मीले यस्तो भेराइटीको खाना पकाउनु भएको। यहाँ छ क्युकम्बर, प्याज अनि दाल छ यहाँ, अनि सलाद। त्यसपछि यहाँ चाहिँ मेरो मम्मीको नि खाना छ।
पुदिनाको अचार।
हजुर,
अनि यो के हो?
यो के पो भन्छ?
बोडी, आलु, करेला मिक्स।
आलु मिक्स, करेला मिक्स मिक्स, अनि साग पनि छ यहाँ चाहिँ लट्ठेको साग।
यो चाहिँ के को साग हो? लट्ठेको। छोरीको भ्याकेसन हो नि त।
भ्याकेसन।
अनि यो चाहिँ सलाद। अब हामी
हजुर, खानेछ
खानेछौँ। ल खानुहोस्।
दाल भयो भयो भयो।
दाल हातले यस्तो गरिसक्यो त, हातले यस्तो।
हजुर
गुड।
हजुर पनि लिसै खाने भयो दाल।
अब हामी चाहिँ खाने खाने।
हजुर, मिठो छ है।
म त प्याज खान्छु।
म सलाद
कति मिठो भएछ।
म त यहाँ अझै बताउँछु। मेरो चाहिँ यहाँ रेडी भयो
छोरीको फेभरेट सलाद मैले बिहानै ल्याएको। यो चाहिँ
क्युकम्बर।
मम्मीले धन्न नबुझेको क्युकम्बर भनेको। त्यो मिठो भएछ है बाबा।
हजुर,
दाल चाहिँ अलिक बाक्लो भएछ,
मिठो हुन्छ, मिठो छ। हजुर, तर अलि बाक्लो।
मिठो त छ कि तर बाक्लो भएछ कि। लट्ठेको साग। बेलुका चाहिँ निउरोको साग खाने है त।
निहुरो घरमा त दराजभरि सलाद साग छ है,
फ्रिजभरि साग छ भन न।
फ्रिजभरि साग, किनकि हामीले धेरै दिन भयो नि त साग नै नखाएको।
मासु मात्रै भएको थियो नि त। पोर्क मासु, मटन मासु, बक मासु।
खाएको खाइ भयो। साग त कस्तो मिठो रहेछ।